नमस्ते, म भुवन थापा। आजको भिडियो धेरै इम्पोर्टेन्ट भिडियो छ। अहिलेसम्म मैले 238वटा भिडियो बनाइसकेको छु सस्तो घर, घडेरी, खेत बिक्रीमा भएको। यदि तपाईँले ती सबै भिडियोहरू हेर्नुभएको छ भने अहिलेसम्म तपाईँले धेरै एक्सपिरियन्सहरू बटुलिसक्नु भएको छ। यदि तपाईँले भोलिको दिनमा जग्गा किन्नु हुँदैछ भने पनि तपाईँलाई धेरै कन्फिडेन्ट बढिसकेको छ भन्ने मलाई लागेको छ। यदि तपाईँ नयाँ हुनुहुन्छ यो च्यानलमा भने यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यदि तपाईँ पुरानै हुनुहुन्छ मेरो च्यानलमा, मेरो च्यानल रेगुलर हेरिराख्नु भएको छ भने पनि स्किप नगरिकन लास्टसम्म हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। तपाईँलाई म यो भिडियोमा मैले आफ्नो एक्सपिरियन्स सेयर गर्नेछु। अहिलेसम्म मैले जानेको कुराहरू तपाईँलाई सेयर गर्नेछु। यी कुराहरू हामीले स्कुलमा सिकेको हुँदैनौँ, हामीले कि त आफैले भोगेर सिक्ने हो आफ्नो एक्सपिरियन्सबाट, या अरूको देखेर अरूको एक्सपिरियन्स हेरेर नै सिक्ने हो, या त सम्बन्धित विषयको किताब पढेर नै सिक्न सकिन्छ। म तपाईँलाई मेरो आफ्नो लाइफ एक्सपिरियन्स सेयर गरिदिन्छु र अरूको को पनि मैले देखेको कुराहरू तपाईँलाई म यो भिडियोमा भन्नेछु। जस्तै धेरैजना साथीहरूले मलाई सोध्नुहुन्छ, जग्गा किन्दाखेरि कति फिटको बाटो हुनुपर्छ, कति धुर जग्गा हुनुपर्छ, कता फर्केको हुनुपर्छ, या यी सबै विषयमा सोध्नुहुन्छ, कति मुख हुनुपर्छ भनेर सोध्नुहुन्छ। म उहाँहरूलाई यो भिडियो मार्फत उहाँहरूको प्रश्नको उत्तर दिनेछु र धेरैजनाको प्रश्न यो भिडियो मार्फत तपाईँले उत्तर पाउनुहुनेछ। 2005 सालमा 10.5 धुर जग्गा किन्दाखेरि मलाई केही थाहा थिएन। बाटो हेर्नुपर्छ, कता फर्केको छ त्यो हेर्नुपर्छ र कति मोडा छ, मुख कति छ त्यो हेर्नुपर्छ, यी सबै कुराहरू हेर्नुपर्छ, नक्सा हेर्नुपर्छ भन्ने कुनै पनि थाहा थिएन। र त्यतिखेर मैले ब्लाइन्डली जग्गा हेरेर डिल गरेर, आफैले डिल गरेर लिएको थिएँ। उहाँले 2,50,000 भन्नुभयो र मैले 2,35,000मा 10.5 धुर जग्गा डिल गरेर लिएको थिएँ। र आजभन्दा 5 वर्ष अगाडि 2015मा मैले त्यो जग्गा बेच्दाखेरि मलाई 19 लाख रुपियाँ हातमा आएको थियो। लगभग 10 डबल बढेछ त्यो जग्गा। र अहिलेसम्म पनि मैले त्यो प्लोटिङ ग्रुपहरूसँग कारोबार गरि नै राखेको छु, किनकि उहाँहरूले धेरै विश्वासिलो गरेर कारोबार गर्नुभएको थियो। अहिले मैले बेचेको ठाउँमा 5 लाख रुपियाँ धुर चलेको छ। हेर्नुहोस्, अहिले 55 लाख रुपियाँको त्यो जग्गा भएछ 15 वर्षमा। भगवान्को आशीर्वादले त्यहाँ धेरै राम्रो भयो। तर अबको दिनमा त्यसरी जग्गा किन्नु हुँदैन। सबै कुरा बुझेर अहिले नयाँ नियमहरू आइरहेको छ, नगरपालिकाले दिनदिनै नयाँ नियमहरू ल्याइराखेको छ र धेरै कुराहरूको सेफ्टी सेक्युरिटीको कुराहरू आइरहेको छ। र तपाईँले अबको दिनमा जग्गा किन्दाखेरि धेरै कुराहरू विचार पुऱ्याएर मात्रै किन्नुपर्ने हुन्छ। अब म आजको विषयको मेन टपिकपट्टि लाग्छु। फर्स्टमा तपाईँले यदि जग्गा किन्नु हुँदैछ भने बाटो हेर्नुपर्ने हुन्छ। बाटो मिनिमम 16 फिटको हुनुपर्छ र तपाईँले घर बनाउनु हुँदैछ भने बाटोबाट 16 फिटको बाटोबाट 5 फिट छोडेर मात्रै घर बनाउन पाउनुहुन्छ, अनि मात्रै तपाईँको जग्गा घरको नक्सा पास हुन्छ। यदि तपाईँले जग्गा किनिसक्नु भएको छ र तपाईँको बाटो सानो छ, 10 फिटको छ, 12 फिटको छ, 14 फिटको छ भने त्यसको लागि पनि तपाईँले चिन्ता लिनु पर्दैन। तपाईँले त्यो बाटोलाई पहिले 16 फिटको बनाउने अनि त्यसपछि 5 फिट छोडेर नगरपालिकाको नियमअनुसार तपाईँले नक्सा पास गरेर घर बनाउन सक्नुहुन्छ। र किन्नु हुँदैछ भने पनि त्यसरी नै तपाईँले बाटोलाई पहिले 16 फिट बनाएर अनि किन्न सक्नुहुन्छ। मैले डिटेल्समा भन्दाखेरि यो भिडियो धेरै लामो हुने रहेछ। तपाईँलाई यदि डिटेल्समा बाटोको विषयमा या मोहडाको विषयमा, नक्साको विषयमा जान्न मन लाग्यो भने तपाईँले कमेन्टमा लेख्नुहोस्, म एउटा एउटा सब्जेक्टको डिटेल्समा भनिदिनेछु। अब सेकेन्डमा मोहडा, तपाईँले जग्गा किन्नु हुँदैछ भने त्यसको मुख कति छ त्यो हेर्नुपर्ने हुन्छ। किनकि तपाईँले यदि मुख सानो भएको जग्गा किन्नुभयो भने तपाईँले भने अनुसारको घर नबन्न पनि सक्छ। त्यसैले तपाईँले मुख कति छ र तपाईँको घरको डिजाइन कस्तो छ, कति स्क्वायर फिटको तपाईँको कोठाहरू हुन्छन्, ती सबै कुराहरू तपाईँले पहिले नै प्लान गर्नुपर्ने हुन्छ र त्यस अनुसारको तपाईँले जग्गा किन्दाखेरि त्यसको मुख हेरेर किन्नुपर्ने हुन्छ। र नर्मली राम्रो घडेरी 30 फिटको मुखलाई मानिन्छ। 30देखि 32 या 35 40सम्मको घडेरीहरूलाई राम्रो मानिन्छ। र सानोमा 20 फिटदेखि तलको मुख छ भने तपाईँले नगरपालिकामा बुझेर मात्रै किन्नुहोला। अब अर्को प्रश्न, धेरैजनाले सोध्नुहुन्छ जग्गा कति चाहिन्छ घर बनाउनलाई, कति जग्गाले राम्रो घर बन्छ भनेर सोध्नुहुन्छ। 10 धुर जग्गा तराईमा हो भने 10 धुर जग्गालाई धेरै राम्रो मानिन्छ र काठमाडौँतिर हो भने 4 आनालाई राम्रो मानिन्छ। राम्रो घर, 4 कोठा घर नर्मली घर बनाउनलाई 10 धुर जग्गा भयो भने तपाईँले पार्किङ राखेर, कम्पाउन्ड वाल राखेर 4वटा कोठा, सिँढी, बाथरुम सहित बनाउन सक्नुहुन्छ। 10 धुरबाट माथि त्यो त आफ्नो इच्छा हो, तर 10 धुर हुँदाखेरि चाहिँ राम्रो घर बन्छ र 10 धुरबाट मुनि पनि 8 धुर 9 धुरमा पनि राम्रै बन्छ, 7 धुरमा पनि बन्छ। 7 धुरमा मिलेको जग्गा छ भने राम्रो नै बन्छ, तर 6 धुरमा किन्नु हुँदैछ भने बाटोहरू सबै कुराहरू हेर्नुपर्ने हुन्छ र नगरपालिकामा पनि बुझ्नुपर्ने हुन्छ।
6 धुर र 6 धुरबाट 5 धुरसम्मको घडेरीलाई चाहिँ तपाईँले नगरपालिकामा नबुझिकन नकिन्नु होला। यो जुन म भिडियोमा भनिरहेको छु यो आजको मितिसम्म फागुन 12 2076 सालसम्मको मापदण्डको कुरा गरिरहेको छु। भोलिको मापदण्ड अर्कै हुनसक्छ। भोलिको दिनमा फेरि तपाईँले नगरपालिकामा बुझ्नुपर्ने हुन्छ। अब अर्को प्रश्न छ, जग्गा कता फर्केको राम्रो हुन्छ? यो चाहिँ ठाउँ अनुसार हुन्छ। यदि तपाईँ काठमाडौँतिर हुन्छ, पश्चिममा हुनुहुन्छ भने पश्चिम फर्केको राम्रो हुन्छ, किनकि काठमाडौँमा जाडो हुन्छ, घरलाई तातो न्यानो हुन्छ। त्यसपछि दक्षिण अनि उत्तर र पूर्व। र यदि तपाईँ पूर्वमा हुनुहुन्छ भने पूर्व धेरै राम्रो मानिन्छ र उत्तर पनि राम्रो मानिन्छ र त्यसपछि दक्षिण र पश्चिम, लास्टमा पश्चिमलाई मानिन्छ। अब म तपाईँलाई यो भिडियोको सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु, जुन मैले सबै भिडियोहरूमा भनेको छु। जग्गा किन्दा जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर मात्र किन्ने। जग्गा र नक्सा मिल्छ कि मिल्दैन, पूर्जा र नक्साको किता नम्बर मिल्नुपर्ने हुन्छ। पूर्जामा भएको जग्गा फिल्डमा पुग्छ कि पुग्दैन त्यो पनि नापेर हेर्नुपर्ने हुन्छ। नक्सामा भएको बाटो र फिल्डमा भएको बाटो मिल्छ कि मिल्दैन र नक्सामा भएको बाटोको साइज र फिल्डमा भएको बाटोको साइज पुग्छ कि पुग्दैन त्यो पनि चेक गर्नुपर्ने हुन्छ। भिडियो धेरै लामो भइसक्यो, तर अझै ध्यान दिनुपर्ने कुराहरू म छोटकरीमा भनिदिनेछु। जग्गामा पैनी, खोला र ऐलेनी जग्गाहरू नदेखिन पनि सक्छ, तर नक्सामा देखिएको हुनसक्छ, त्यो पनि तपाईँले चेक गराउनु पर्ने हुन्छ। र हाइटेन्सी जुन जग्गामा देखिन्छ र नजिकै हाइटेन्सी छ भने पनि त्यसको मापदण्ड हुन्छ, पैनीको पनि मापदण्ड हुन्छ र खोलाको पनि मापदण्ड हुन्छ कति छोड्ने। र मापदण्डको विषयमा नगरपालिकामा तपाईँले बुझ्नुपर्ने हुन्छ कति छोड्नुपर्ने हुन्छ। हाइटेन्सीको मुनि घर बनाउन पाइँदैन, त्यो पनि तपाईँले नगरपालिकामा बुझ्नुपर्छ। जग्गाको पनि हिस्टोरी मालपोतमा पनि हेर्नुपर्ने हुन्छ। त्यो जग्गा गुठीबाट आएको या व्यक्तिबाट आएको त्यसको हिस्टोरी पनि बुझ्नुपर्ने हुन्छ। जग्गामा मोही छ कि छैन, रोका छ कि छैन, ती सबै बुझ्नुपर्ने हुन्छ। धेरै कुराहरू छन् जग्गामा बुझ्ने, ती सबै कुराहरू तपाईँले आफैले बुझेर किन्नुभयो भने तपाईँलाई जग्गामा कहिले पनि घाटा लाग्दैन र कसैले पनि तपाईँलाई फसाउन सक्दैनन् र तपाईँलाई कहिले पनि कुनै पनि अप्ठ्यारो पर्दैन जग्गामा। यति भन्दै आजको यो विषयलाई यहीँ समाप्त गर्न चाहन्छु। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। आउने दिनमा अपलोड गरेको भिडियोको नोटिफिकेसन पाउनुहुनेछ। सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस् र यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। Thank you, bye, have a good day, see you in next video.